रामु आफ्नी बहिनीलाई, मम्मी यो के हो?
डोराउनुहुन्थ्यो।
डोराउनुहुन्थ्यो।
बुहारी, बुहारी, पानी ल्याइदिनु न, तातो पानी।
हजुर। यो बुढीले नि वाक्क बनाइसक्यो भने वृद्धाश्रम जाम भन्दा नि मान्दिनँ। वृद्धाश्रम लगिदिनु पाए नि मलाई आनन्द हुन्थ्यो।
मम्मी, यो वृद्धाश्रम भनेको के हो नि?
केही होइन छोरी, तिमी यस्तो कुराको चासो गर्ने होइन। तिमी त पढेर ठुलो मान्छे बन्ने हो। तिमी पढ्दै गर, म एकछिन उता गएर आउँछु है।
आफूसँगै विद्यालय जान्थ्यो।
आमा, यी पानी लिनु। आमा, यो उमेर त भजन कीर्तन सुनेर बस्ने होइन र?
हो के रे बुहारी, आजकल गाउँघरमा भजन कीर्तन गाउनलाई छोडेको रे, कहाँ जाऊँ?
कहाँ जाने नि आमा, वृद्धाश्रम जाने नि। त्यहाँ तातो पानी नि दिन्छ, भजन कीर्तन सुन्न नि पाइन्छ, बुढाबुढीको कस्तो राम्रो हेरचाह गर्छन्, त्यहाँ राम्रो व्यवस्था छ, त्यहीँ जाने आमा।
जान्न म त वृद्धाश्रम।
झन् तपाईँलाई राम्रो कुरा भन्दा मान्नुहुन्न। त्यहाँ तपाईँ जस्तै धेरै बुढाबुढीहरू छन्। तपाईँलाई यहाँ एक्लै घर बस्दा पनि दिन काट्न गाह्रो भयो भन्नुहुन्छ, त्यहाँ भयो भने तपाईँलाई दिन काट्न पनि सजिलो हुन्छ।
मलाई केही गाह्रो भएको छैन। छोरा बुहारी नातिनी हेरेर मेरो दिन गइरहेको छ त। तिमीहरूबाट टाढा त म एक दिन पनि बस्न सक्दिनँ।
झन् राम्रो कुरा भनेको नहुने रहेछ।
आमा, खाना खानुभयो त?
खाएन।
अनि बुहारीले पकाएर दिएन?
दिएन।
यस बेलासम्म दिएको छैन। बिहान के खाजा दिएको हो र आमा?
दिइनँ बाबु।
ए, त्यसले तपाईँलाई समयमा खाना खान पनि नदिएको? त्यसलाई मैले जानेछु।
यस्तै हो बाबु सधैँ।
ऋतु, ऋतु,
फेरि के कुरालाई मराउन सक्यो बुढीले?
होइन, के भयो?
अनि बिहान खाजा खान नदिएपछि समयमा खाना खान दिनु पर्दैन?
भ्याउनु परेन? घरको काम नि सबै म आफै हेर्ने। बनाइछु त खाना, एकछिनमा दिइहाल्छु नि।
भ्याउनु पर्यो रे। छोरीलाई के खुवाएर स्कुल पठाइस् त?
के खुवाएर पठाउनु नि? बेलुकाको बासी भात रहेको थियो, त्यही भुटेर खुवाएर पठाएको।
होइन बाबु होइन, भातै पकाएर खुवाएर पठाइदियो।
हेर न हेर कुरालाई कि सक्दिनँ तिम्रो आमा हेरेर बस्न, खुरुक्क वृद्धाश्रम लैदेऊ।
के भनिस् रे? वृद्धाश्रम लाने रे?
सक्दिनँ तेरो आमा हेरेर बस्न। एक दिन काहीँ कतै जाम भने जान पाउनु पनि छैन। मलाई त यो घर जेल जस्तो लागिसक्यो।
धेरै बढी नबोल, जा गएर आमालाई भात लिएर आइज। आमा, तपाईँ चिन्ता नगर्नु। कसले फोन गरेछ? हजुर दिपक सर भन्नुहोस्। हुन्छ हुन्छ, म आएँ ल भेट्न ल। ल आमा, तपाईँ एकछिन बस्दै गर्नु, म त्यहाँ साथीलाई भेटेर आउँछु।
ल बाबु।
ल। ओ दिपक सर।
ओ माधव सर आउनुभयो?
के छ हालखबर तपाईँको?
ठिक छ यार। अनि तपाईँ त अब एक महिनाको लागि काठमाडौँ जानुपर्ने भयो भोलि नै।
हो र?
अँ।
हेत्तेरिका, म त यस्तो टेन्सन भयो, पहिला चिया खाउँ, चिया खाएर अनि गफ गरौँ ल।
चिया भने साउनी चिया भएन?
भयो भयो।
मेरो त घरमा यस्तो गाह्रो छ, समस्या छ दिपक सर, म त भ्याउँदिनँ होला।
त्यस्तो भनेर कहाँ भएर, अब कम्पनीले खटाएको हो, कम्पनीले खटाएको ठाउँमा त जानु पर्यो नि यार। कस्तो समस्या हो र घरमा?
हेत्तेरिका, आमा पनि साह्रै बिरामी हुनुहुन्छ, अब बुढीले पनि राम्रोसँग हेरचाह गर्दैन, धेरै हेप्नी चेप्नी गर्छे, त्यही त हो नि समस्या दिपक सर।
होइन, किन हो घरमा त्यसरी नमिल्ने भने?
खोइ, मेरो बुढी खालि निहुँ मात्रै खोज्छे, निहुँ मात्रै खोज्छे, के भयो हो? आजभोलिको केटीहरूको त केही भरै हुँदैन।
ओहो, घरमा त्यस्तो भएपछि त यार आफूलाई त साह्रो समस्या हुन्छ नि त यार। अब आफू बाहिर काम गर्नु जानु पर्यो, अब घरमा हेर्ने भनेको अब श्रीमतीहरूले हो, अब उनीहरूले नहेर्दैछ।
श्रीमती नै खराब परेपछि त साह्रै गाह्रो हुँदो रहेछ दिपक सर।
सम्झाउनु बुढीलाई अलि राम्रोसँग सम्झाउनु, अब थर्काएर होइन, अलिकति पोलाइट तरिकाले नै सम्झाउनु पऱ्यो कि।
मैले सम्झाउने कुरो बुझाउने कुरो मैले गरिनँ होला र? मैले गर्नुसम्म गरेको हेर्नु, म त लाचार भइसकेँ हेर्नुहोस् दिपक सर। अब त्यस्तो बिरामी आमालाई वृद्धाश्रममा लगेर छोड्न सकिन्छ त?
सकिँदैन नि, कहाँ मान्छ यार हाम्रो मन यार।
हेर्नु त, जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो ठुलो बडो बनाउनु भयो, अब यतिखेर छोराहरूको कमाइ खाने बेलामा आमालाई चाहिँ वृद्धाश्रममा लगेर चाहिँ छोडिदियो भनेर भने यो मन मान्छ दिपक सर, भन्नुहोस् त?
मान्दैन। अब के गर्ने, अब विवाह गरेपछि श्रीमतीलाई नि आफ्नो ठाउँमा राख्नु पर्यो, अब आमालाई नि राख्नु पर्यो। अब दुईवटा नमिल्दैछ त छोरा मान्छेलाई त साह्रै गाह्रो हुँदो रहेछ, दुई ढुङ्गाको तरुल जस्तै च्याप्या च्याप्यै समस्या छ। तैपनि एमडी सर अब के गर्ने, अब थर्काएर कराएर होइन, अब चाहिँ राम्रो तरिकाले सम्झाउनु आफ्नो श्रीमतीलाई।
ठिकै छ, अब त्यो कामको विषय हो के अरे, अब कामको विषय चाहिँ म अब भोलि तयार भएर अनि म निस्किउँला। बरु यसो गर्नु न दिपक सर, म काठमाडौँतिर जाउँला, तपाईँले चाहिँ यसो घरमा चाहिँ यसो बेला बेलामा हेरविचार गरिदिनु नि त। त्यति भएपछि मलाई पनि ढुक्क हुन्छ, तपाईँ भएपछि उता मेरो काम पनि बनाएर आउँछु म।
हुन्छ, म अब जाम्ला नि त एक दुईचोटि के छ कसो छ बुझ्नलाई। अब घर फ्यामिलीको बारेमा मैले बोल्ने कुरो त आउँदैन है। हुन्छ
त्यही पनि तपाईँ भएपछि त मलाई ढुक्क हुन्छ नि त, तपाईँ चाहिँ गइदिनु भयो भने।
हुन्छ हुन्छ,
त्यस्तै हो। ल अहिले म पनि घरमा त्यस्तै छ, म पनि अहिले निस्किन्छु दिपक सर है त।
ल ल ल एमडी सर, ल।
ल ल हस्, ल ल हुन्छ।
साउनी कति भयो?
50 भयो। आमा, म त एक महिनाको लागि काठमाडौँ जान लागेको, बुहारीलाई भनेर समयमा औषधि खानु, समयमा खाना खानु, आफ्नो हेरविचार गर्नु है।
ल बाबु, बुहारीको बानी तिमीलाई थाहा छँदैछ के अरे, तिमी आफै सम्झाएर जाऊ।
हुन्छ आमा, म सम्झाएर जान्छु। ल रितु, म एक महिनाको लागि काठमाडौँ जाँदैछु, आमाको राम्रोसँग ख्याल राख्ने नि त्यहाँ।
कहिले चाहिँ स्याहारे छैन र तिम्रो आमालाई? जति गरे पनि जस छैन।
के भएको होला यो आइमाई?
बुहारी, बुहारी,
होइन, फेरि के भएछ यो मर्न नसकेको बुढीलाई? होइन के भयो? काम गर्न त नसक्ने, कराउन त पुरै गाउँ टोलै सुन्ने गरी कराउन सक्ने रहेछ त। के चाहियो?
तातो पानी ल्याउन एक गिलास।
ल पानी।
बुहारी, यो त चिसो छ नि त, पानी तताएर ल्याउनु तातो।
ए तातो पानी चाहियो?
आमा नमस्कार।
नमस्ते बाबु।
ओहो, अनि आमा सन्चै हुनुहुन्छ?
ठिकै छ बाबु।
ए, अनि बुहारीले के गर्छिन् त नि आजभोलि, माया गर्छिन्?
के को माया गर्ने बाबु, एकदम हेला गर्छ बाबु। अस्ति त झन् एक छाक भातै नदिएको बाबु।
हो र?
यसो तातो पानी माग्यो भने नि त्यही पानी चिसो पानी ल्याउँछ र त्यही पानीले छेपिदिन्छ। बुढेसकाल लागेपछि यस्तो दुःख पाउनु रहेछ बाबु, हेला हुँदो रहेछ बाबु।
के गर्ने आमा, अब आइमाईको जात के भएका हुन् आजभोलि। अब माधव पनि आजभोलिमै आउनु पर्ने हो।
ए हो र?
ल आमा, गाह्रो साह्रो नगर्नु, अब के गर्ने त अब।
लौ त बाबु लौ।
ल म लाग्छु है आमा है।
हुन्छ बाबु, लौ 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 त बाबु।
त अब के भन्ने।
ए कोही भेट्नै नआउने होइन, मेरै कुरा काटेर बस्ने। मैले खाना दिनँ, लाउन दिनँ, स्याहारिनँ होइन। पख, आज त यो बुढीलाई मैले वृद्धाश्रम नलग्यो। हिँड हिँड वृद्धाश्रम हिँड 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 हिँड।
जान्न बुहारी, म त यसो नगर्न बुहारी, म जान्न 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 बुहारी, म जान्न
मम्मी, हजुरले हजुरआमालाई कता लग्न लाग्नु भएको?
वृद्धाश्रम लान लागेको छोरी, तिमी यस्तो कुरा जान्दैनौ, तिमी भित्र जाऊ।
म नि जान्छु नि।
तिमी जाने ठाउँ होइन छोरी, तिमी भित्र गएर बस। ल हिँड हिँड हिँड, जान भनेर त हिँड।
जान्न बुहारी, यसो नगर न बुहारी, यसो नगर न बुहारी।
ओइ तैँले के गरेको मेरो आमालाई? हाँ आमा, यसले तपाईँलाई के गरी? हाँ
हेर न बाबु, मलाई वृद्धाश्रम लगेर जान लागि अब मलाई खान पनि दिन्न बाबु, हेला गर्छ बाबु। तिमी नभएपछि त उनीहरूले खान्छ बाबु, मलाई दिन्न बाबु। तातो पानी यसो तातो ल्याउन भन्दाखेरि चिसो पानी ल्याएर छेपिदिन्छ बाबु, केही भन्न हुन्न बाबु।
ए म नहुँदा तैँले यस्तो गर्ने मेरो आमालाई? हाँ तँ निस्केर गइहाल मेरो घरबाट जा।
ए मलाई पनि बस्नु छैन तेरो आमा स्याहारेर, तै बस तेरो घरमा। हिँड छोरी जाम।
बुहारी नजाऊ, नजाऊ बुहारी, जाने होइन। पहिला घरबाट हो बिग्रिन्छ, नानी छ, दुःख पाइन्छ।
बस्दिनँ म तिमीलाई स्याहारेर, हिँड छोरी जाम।
नजाऊ न बुहारी।
जा जा, यस्ता पोइको मर्म बुझ्न नसक्ने बुढी पनि के काम। हिँड्नु आमा, जाम भित्र हिँड्नु। ए छोडिदिनुहोस्।
के भयो बहिनी, किन रोको तिमी?
दाइ मलाई ज्वाइँले कुटेर घरबाट निकालिदिनु भयो।
ज्वाइँ त त्यस्तो मान्छे नहुनु पर्ने, किन के कुरामा झगडा पऱ्यो तिमीहरूमा?
घरको काम जति पनि सबै मैले गर्नुपर्ने, जहिले त्यो बिरामी भएको आमालाई मात्रै स्याहार्नु पर्ने, मलाई साह्रै गाह्रो भयो बुढा। आमालाई वृद्धाश्रम लैजाऊँ भनेको, मलाई त घरबाट निकालिदिनु भयो कुटेर।
ओहो बहिनी, गल्ती त तिम्रै रहेछ नि। ज्वाइँलाई आमाले कति दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। तिमीलाई अहिले आमा बिरामी भएको बेलामा यसरी वृद्धाश्रम लिएर जाऊँ भन्दा ज्वाइँको मन दुख्दैन?
आमाको माया के हो भन्ने कुरा बुझेको छैनौ तिमीले बहिनी। तिमी सानै हुँदा आमा बित्नुभयो, अलिकति भए पनि आमाको माया के हो भन्ने कुरा मैले बुझेको छु। जाऊ घर गएर आमासँग माफी माग, ज्वाइँसँग माफी माग र आफ्नो घर राम्रोसँग सम्हालेर बस।
हो दाइ, मबाट ठुलो गल्ती भएको रहेछ। अब म गएर आमा र ज्वाइँसँग माफी माग्छु, आफ्नो घर सम्हालेर बस्छु दाइ। हिँड्नु छोरी जाऊँ।
ल हुन्छ, जाऊ।
आमा किन झोक्राएर बस्नु भएको? चिया खानु नआउनु, धेरै नसोच्नु। अब म त्यसलाई डिभोर्स हानिदिन्छु, त्यहाँबाट राम्रो हुन्छ।
त्यसो नभन बाबु, बरु बुहारीलाई सम्झाएर फकाएर लिएर आऊ।
के भन्नुभएको आमा तपाईँले त्यस्तो? तपाईँलाई त्यसले त्यस्तो हेला गर्छ, तपाईँलाई खाना पनि दिँदैन, त्यही पनि त्यसैलाई लिएर आइज भन्नुहुन्छ तपाईँले?
आमा मलाई माफ गरिदिनु आमा, मबाट ठुलो गल्ती भयो आमा, मलाई माफ गरिदिनु। मबाट ठुलो गल्ती भयो आमा। मेरो आमा नभएको कारण मैले आमाको माया पत्ता लगाउनै सकिनँ। मलाई आज आएर थाहा भयो कि मैले तपाईँलाई साह्रै दुःख दिएँ आमा, मलाई माफ गरिदिनु है। म अबदेखि तपाईँलाई कहिले यस्तो हेला गर्दिनँ।
के रे के रे माफी रे? म नभएकोमा मेरो आमालाई वृद्धाश्रम लान खोज्ने, खान नदिने, पानी माग्यो पानी मुखमा छेपिदिने, यस्तो मान्छेलाई म मेरो घर राख्छु? तँ गइहाल, गइहाल यहाँबाट।
त्यसो नभन न बाबु। पहिला बुहारीले बुद्धि पुऱ्याइन, अहिले माफी मागिसकेपछि माफी दिने नै ठुलो कुरा हो बाबु।
हो माधव, मेरो पहिला बुद्धि नै नपुगेको हो, मैले आमालाई त्यस्तो गर्न नहुने। अबदेखि म आमालाई कहिले त्यस्तो गर्दिनँ। दाइले मलाई सम्झाएर पठाउनु भयो, तिम्रो आमा कुन मेरो आमा कुन, म एउटै गर्छु, मेरो आमा जस्तो त्यस्तै गर्छु आमालाई। मलाई माफ गरिदिनु एकचोटिलाई।